मिनट 2 सेकेन्डको काण्ड हेरेको बब्बा।
केटाहरूले रातभरि म्यासेज गरेर भन्छ गंगु क्षेत्रीको 7.2 को भिडियो हेरी।
मेरो मन कति दुखेको छ त्यो मलाई मात्र थाहा छ। रुँदा रुँदै बोल्न नसक्दा कति गाह्रो भएको छ त्यो मलाई मात्र थाहा छ। अब गुमाइसक्यो मलाई, तिमीले फेरि पाउँदैनौ। अनि म जान्छु नि, तिमी त्यहाँ कहिले आउन सक्दैनौ।
मेरी माया मलाई त्यो फोटो पठाउन, ए माया मलाई भिडियो कलमा देखाउन भन्ने बोयफ्रेन्ड छ भने आजैबाट छोडिदियो केटी हो। मेरा केटी साथीहरू, मेरा दिदी बहिनीहरू, त्यस्तो भन्ने केटा तपाईँसँग छ, तपाईँसँग सम्बन्धमा छ भने आजैबाट साइड लाग्नुहोस्।
यो गंगु क्षेत्रीको भिडियो त लिक भयो, तर यो प्रचार प्रसार र भाइरल चाहिँ यो टिकटकमा गराइयो क्या। लाख 2 लाख फलोवर बोक्ने अनि भिडियो बनाउने, मसँग लिङ्क छ म पठाइदिन्छु, लाइक कमेन्ट गर, म्यासेज गर भनेर। कसैलाई नाङ्गो देखियो भने त कपडा लगाएर छोपिदिने होइन र? झन् छेउछाउमा भएको कपडा पनि फालिदिने त होइन होला नि, झन् नङ्गाइदिने त होइन होला नि। ऊ पनि त कसैको छोरी चेली हो, उसको पनि त परिवार होला, दाइ भाइ होला जस्तो तिमीहरूको छ।
गंगु बहिनीको विषयलाई लिएर जति साथीहरूले मेसेजहरू पठाउनु भएको छ त्यो भिडियोहरू मलाई ट्याग हालेको हाले हालेको हाले गर्नुभएको छ होइन। यो ध्यानाकर्षण गराउनु पनि खोज्नु भएको छ। कतिपय साथीले किन नबोलेको पनि भन्नुभयो होइन। यो मलाई चाहिँ के लाग्छ भनेदेखि पहिला नम्बरमा त म बहिनीलाई अत्यन्तै स्ट्रङली बी बोल्ड र बी स्ट्रङ भन्न चाहन्छु होइन। र सामाजिक जीवनमा जुन प्रोफेसन जे काम तिमीले गरिरहेछौ त्यसमा अति दत्तचित्त भएर सक्रिय रूपले काम गर्नु। यो सीमाहरू हुन्छ कतिपय कुराहरू, सामाजिक सीमाहरू, ती कुराहरूलाई सामान्य ध्यान दिएर अगाडि बढ्नु र आफ्नो पेसा अगाडि बढाउनु भन्न चाहन्छु होइन। र यो किसिमको केसहरू यो पहिलो घटना मात्र पनि होइन र यो अन्तिम घटना पनि होइन। यो किसिमको केसमा चाहिँ यो गंगुको समस्या मात्र पनि होइन कि यो समग्र समाजको समस्या हो र विशेष त ल एन्ड अर्डर मेन्टेन गर्ने देशको प्रशासनको लागि यो अत्यन्तै ठुलो एउटा अपर्च्युनिटी पनि हो। यस्तो अवस्थामा एउटा एआईको माध्यमबाट एउटा मात्र क्वेरी राखेर सर्च गर्यो भने यो भिडियोमा इन्जोय गर्नेहरू अथवा यस किसिमको ह्यारासमेन्टलाई बढावा दिने मानिसहरू को को छन्, कहाँ कहाँ छन्, संसारभरिको लिस्ट एकैछिनमा निक्लिन्छ। त्यो लिस्ट निकाल्न यदि यहाँहरूलाई गाह्रो पर्छ भनेदेखि म पनि सहयोग गरिदिन सक्छु। एआईको माध्यमबाट संसारभरि कतिवटा आइडीले यो पोस्ट गरेर इन्स्टाग्राममा, फेसबुकमा, टिकटकमा त्यो बहिनीमाथि ह्यारासमेन्ट गरेका छन्, त्यो कुराहरू निकालेर नेपाल प्रहरीलाई ह्यान्डओभर गरिदिनलाई मलाई कुनै पनि गाह्रो छैन। अथवा तपाईँहरूलाई सम्पूर्ण आइडीहरूको लिङ्क सर्च गरेर चाहिँ 5 मिनटभित्रमा त्यसको रिपोर्ट फाइल चाहिँ नेपाल प्रहरीलाई बुझाइदिन सकिन्छ र त्यो पछाडि प्रहरीले त्यसलाई प्रोसेसिङ गरेर, म्यानुअल प्रोसेस गरेर चाहिँ सम्बन्धित मान्छेहरूलाई एटलिस्ट टार्गेटेड लिस्टमा राख्न सक्छ, ताकि भोलिको दिनमा अरू मान्छेहरू गंगु हुन नपरोस्। जस्तो हिजो निर्मलाहरूको कुरा आएको छ होइन, आजसम्म हामी हत्यारा पत्ता लगाउन नसकेर यस्तो क्षुब्ध छौँ भन्दाखेरि यस्तो केसबाट चाहिँ नेपाल प्रहरीले एउटा शिक्षा लियोस् र अपराधीलाई त कारबाही गर्नै पर्यो, जसले यो भिडियो अपलोड गरेको छ त्यसलाई त सख्त कारबाही हुनै पर्यो होइन, र अरू अरूलाई पनि अब साइबर क्राइममा ल्याउनुपर्छ। नभए यो समाज परिवर्तन हुँदैन, किनभने अब त सीमै रहेन नि त। तपाईँको टेक्नोलोजीले यस्तो उदाङ्ग पारिदिएको छ, एउटा सानो कुरा पोस्ट हाल्ने बित्तिकै संसारभरि जान्छ, त्यो कसैको पनि हातमा त्यो कन्ट्रोलमा रहँदैन, मास बाहिर जान्छ। अस्ति काठमाडौँमा तिनकुनेमा भएको गोलीकाण्ड घटनाभन्दा ठुलो घटना हो कि यो सामाजिक मूल्य मान्यतालाई लिएर यदि हामीले हेर्ने हो भने सामाजिक सञ्जालको म्यासिभली दुरुपयोग हो। र भाइ बहिनीहरूले पनि जसले सामाजिक सञ्जालहरू यसरी चलाउनुहुन्छ अथवा टेक्नोलोजीको प्रयोग गर्नुहुन्छ होइन, विभिन्न च्याटहरू माध्यमहरूमा कुराकानी तपाईँहरू गर्नुहुन्छ, एटलिस्ट सकेसम्म कन्फिडेन्सियालिटी मेन्टेन गर्नुहोला। अनि एउटा मान्छेलाई अपराधपूर्ण तरिकाले अरू कसैले शिकार बनाएको छ भने सारा त्यसमा इन्जोय गरेर त्यहाँ चाहिँ उकास्ने र भिडाउने गर्न मिल्छ त? त्यो पनि सामाजिक सञ्जालको दुरुपयोग हो, त्यसरी गर्न मिल्दैन। एउटा कोही मान्छे बाटोमा मरिरहेछ भने त्यसलाई पानी खुवाउन थाल्ने कि त्यसलाई हस्पिटल लान थाल्ने कि रेस्क्यु गर्ने कि उल्टै त्यहाँ लात्ता लात्ताले हान्न थाल्ने, ढुङ्गा ढुङ्गाले हान्न थाल्ने त ल भन्नुहोस् त, यस्तै हो यो सामाजिक सञ्जालले पनि कसैलाई ट्रोल बनायो, शिकार बनायो अथवा आक्रमण गर्यो, यसरी जस्तो गङ्गु बहिनीलाई गरेछ भने त्यस्तै गर्यो भने त्यो एउटा मान्छेको चरित्रमाथि हत्या गरेको हो, मान्छेको सडकमा लडा मारेर फालेको जस्तो हो त्यो, त्यस्तै किसिमको घटना हो यो। त्यस कारणले हामीले चाहिँ त्यस्तो अवस्थामा रेस्क्युको बाटोमा जानुपर्दछ। र यो अपर्च्युनिटी भनेको चाहिँ अब लेसन लिनेहरू सबैले लिनु पनि पर्यो र विशेष विशेष गरेर नेपालको साइबर ब्युरोले चाहिँ यस्ता हरेक घटनाहरूमा यो सामाजिक सञ्जालहरूलाई निगरानीमा राख्ने र एउटा टार्गेटेड लिस्टहरू चाहिँ बनाइरहनुपर्छ कि ताकि भोलिको दिनमा कारवाही गर्न सजिलो होस्। आज गङ्गुलाई भन्नेले भोलि चाहिँ चन्द्रुलाई पनि भन्ने छ, पर्सि चाहिँ अर्को मङ्गली, साइली, काइली जसलाई पनि भन्न सक्छ नि त। यो सेक्सुअल ह्यारेसमेन्टका अफेन्डरहरूको जसरी लिस्ट तयार गरेको हुन्छ, पब्लिकली हेर्न पाइन्छ, त्यसै गरी यो साइबर अफेन्डरहरूको पनि लिस्ट बाहिर पब्लिस गर्न थाल्नुपर्छ। त्यसो भयो भने चाहिँ कसैले पनि यो पब्लिस गर्ने हत्तपत्त कोसिस गर्दैन कि ए हामी चाहिँ कानुनको भागीदार हुने रहेछ है भन्ने डर हुन्छ उनीहरूलाई। र त्यही नै हो मेरो चाहिँ मेसेज होइन। र यस घटनाबाट अलिकति पोजिटिभली उहाँ बहिनीलाई सपोर्ट गरौँ र चाहिँ अपराधीहरूलाई कारबाहीको कटघरातिर लैजाउँ र समाजलाई चाहिँ सभ्य बाटोतिर अगाडि बढाउने कोसिस गरौँ है त साथी।